हेलो एभ्रिवान, आज चाहिँ म एउटा एआई पावर्ड सर्च इन्जिनको बारेमा चाहिँ स्टेप बाई स्टेप ट्युटोरियल दिन गइरहेको छु। त्यो एआई पावर सर्च इन्जिन चाहिँ कन्सेन्सस हो, जुन चाहिँ एकाडेमिक रिसर्चको लागि चाहिँ डिजाइन गरिएको हो। यसले चाहिँ टिचर, स्टुडेन्ट अनि रिसर्चरहरूलाई चाहिँ एकदम हेल्प गर्ने टुल हो होइन। Let's move to our the tutorial video. At first कुनै ब्राउजरमा गएर चाहिँ कन्सेन्सस टाइप गर्नु, कन्सेन्सस एआई भनेर। अनि यो यस्तोवाला लोगो आएपछि चाहिँ फर्स्टको लोगोमा क्लिक गर्नु। अनि त्यसपछि चाहिँ यो यस्तोवाला युआई चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि you can simply sign up the Consensus, you can easily continue with Google. अनि अब यस्तो खालको चाहिँ एउटा युआई आउँछ होइन। अनि हामीले चाहिँ यहाँ क्लिक गरिदिँदा पनि हुन्छ, सिम्पली स्किप गरिदिँदा पनि हुन्छ। As you can cross this, as you can see the UI, यसो सिम्पली डिस्क्राइब गरिदिउँ है त। यो हाम्रो चाहिँ यो बिचमा चाहिँ एउटा सर्च इन्जिन छ, आस्क the research भनेर। अनि हामीले चाहिँ यहाँ डेटा सेट देख्न सकिन्छ कतिवटा पेपरहरू छ भनेर। अनि यो प्रो भर्जनमा चाहिँ we can see the quick research also. अनि हामीले चाहिँ यहाँ कुन कुन इयरमा पब्लिस भएको पेपरहरू चाहिन्छ त्यो पनि हामीले यहाँ फिल्टर गर्न सक्छौँ इजिली। अनि कुन चाहिँ जर्नल ऱ्याङ्कको पेपरहरू मात्र सो गर्ने भनेर पनि हामीले यहाँ यसरी क्लिक गर्न सकिन्छ। अहिले चाहिँ मैले यो फिल्टरलाई चाहिँ केही गरिनँ। अनि त्यसपछि यहाँ होम बटन छ, यहाँ चाहिँ हामीले के के रिसर्च गर्यो भनेर, के के सर्च गर्यो भनेर हिस्ट्री हुन्छ। Let's research something at first. Does affect, let's search होइन, does screen time affect sleep cycle भनेर सर्च गरेँ मैले। अनि यसले चाहिँ हामीलाई के रिजल्ट दियो भन्दा चाहिँ as screen time specially before bed time disturbs the sleep cycle भन्यो होइन। अब हामीले चाहिँ वान अफ the feature के छ यो कन्सेन्ससको भन्दाखेरि चाहिँ एउटा कन्सेन्सस मिटर भन्ने हुन्छ कि, जुन मिटरले चाहिँ रिसर्च पेपरहरू एनालाइज गरेर चाहिँ कतिवटा रिसर्च पेपरमा चाहिँ रिजल्ट पोजिटिभ आएको छ, कतिवटामा नेगेटिभ आएको छ, कतिवटाले चाहिँ मिक्स रिजल्ट दिएको छ भनेर चाहिँ एउटा इन्डिकेटर देखाइदिन्छ। As we can see that 89% of the पेपरले चाहिँ यस भनेर चाहिँ दिएको छ भने नो भनेर चाहिँ 6%हरूले चाहिँ नो भनेर दिएको छ। अनि त्यसपछि कुन कुन पेपरबाट यो एन्सर आयो भनेर पनि हामीले यहाँ सिम्पली देख्न सकिन्छ। एस भनेको छ यो पेपरले 2014मा पब्लिस भएको, सबैभन्दा धेरै साइटेसन भएको 1074 साइटेसन भएको पेपरले चाहिँ एस भनेको छ। यस्तो नै हामीले पेपरहरूमा पनि गो थ्रु गर्नु मिल्यो होइन। अनि त्यो चाहिँ हामीले यहाँ सिम्पल ओभरभ्यू पनि दिएको छ सबै पेपरबाट कसरी चाहिँ एफेक्ट गर्छ भनेर चाहिँ विथ साइटेसन चाहिँ दिएको हुन्छ हामीलाई यहाँ। अब चाहिँ यसको नेक्स्ट फिचरतिर लागौँ होइन। यसले चाहिँ अब सेकेन्ड फिचर भनेको चाहिँ यसले चाहिँ पेपरहरू चाहिँ क्याटेगोराइज गरिदिन्छ कि, like as we can see that. अब हामीले चाहिँ यहाँ एउटा के फिचर हुन्छ भन्दाखेरि चाहिँ अब्जर्भेसन स्टडी हाइली साइटेड भनेको छ होइन। हामीले चाहिँ अब्जर्भेसन स्टडीमा गयौँ। अब अब्जर्भेसन स्टडीमा चाहिँ यो पेपरको चाहिँ के छ ओभरभ्यू भनेर चाहिँ यहाँ simply we can read this के अब सिग्निफिकेन्स भनेर चाहिँ यो पढ्न पाइयो हामीले। त्यो पेपरमा चाहिँ एक्ज्याक्टली के छ भनेर चाहिँ पढ्न पाइयो। लाइक this अरूमा पनि छ, यो रिगरस जर्नल भन्ने छ, यसमा पनि ब्याकग्राउन्ड हुन्छ त्यो पेपरको। अनि लाइकवाइज कुनै कुनै पेपरमा चाहिँ आस्क भन्ने पनि फिचर हुन्छ होइन। अब फ्री भर्जनमा चाहिँ धेरै आस्क भन्ने फिचर हुँदैन, नत्र चाहिँ आस्क पेपर भन्ने फिचर हुन्छ, जसले गर्दा चाहिँ हामीले त्यो पेपरमा चाहिँ के के कुरा हामीले बुझेको छैनौँ त्यो सबै कुरा चाहिँ सोध्न पनि मिल्छ क्या हामीले। अझै हामीले पनि यहाँ फलोअप मेसेजहरू पनि दिन मिल्यो। अब अर्को एउटा क्वेसन सोधौँ हामी। Let's make a new thread. अब हामीले चाहिँ मेन कुरा रिसर्च पेपरमा भनेको चाहिँ रिसर्च ग्याप फाइन्ड गर्ने हो। रिसर्च ग्याप चाहिँ कसरी फाइन्ड गर्न सकिन्छ त कुनै रिसर्च पेपरमा भनेर हेरौँ है त।
Let's ask question. अब does using recycle plastic in concrete affect strength भनेर लेखेको छु मैले होइन। अब let's watch है त के आउँछ रिस्पोन्स। अब यसको रेस्पोन्समा चाहिँ हामीले के देख्न सकिन्छ भन्दाखेरि चाहिँ 61%ले चाहिँ एस भन्यो, तर 22%ले चाहिँ नो भन्यो, जसमा चाहिँ ह्युज रिसर्च ग्याप चाहिँ देख्न सकिँदैन, तर केही हदसम्म चाहिँ रिसर्च ग्याप देख्न सकिन्छ कि हामीले, किनकि धेरैले एस पनि भनेको छैन, धेरैले नो पनि भनेको छैन। यस्तो डिसिजनमा चाहिँ हामीले रिसर्च ग्याप फाइन्ड गर्न सकिन्छ है। अनि हामीले चाहिँ यहाँ क्लिक गरेर चाहिँ एउटा टेबल पनि देख्न सकिन्छ, एस भनेर चाहिँ 22मा पब्लिस भएको एभरेज पेपरहरूले भनेको छ, जुनको चाहिँ जर्नल Q1.3मा एभरेज छ होइन। त्यस्तै नै नो चाहिँ 2022 कै एभरेज नो पनि भनेको छ, जसको चाहिँ Q1 छ एभरेज। अब यो हेर्दाखेरि चाहिँ साइटेसन पनि लगभग लगभग डबल फरक छ होइन, जसले गर्दाखेरि चाहिँ हामीले भेग रिसर्च ग्याप चाहिँ भेट्न सकिन्न, तर यो सब्जेक्टमा पनि रिसर्च गर्न चाहिँ मिल्ने रहेछ है भनेर चाहिँ we can easily see that के यो कन्ट्रोभर्सियल टपिकहरूमा चाहिँ रिसर्च गर्न सकिन्छ। अब यो 50% नो 50% एस भएकोमा चाहिँ ह्युज रिसर्च ग्याप छ भनेर बुझ्न सकिन्छ। यो कन्सेन्सस मिटर हेरेर चाहिँ हामीले कतिको रिसर्च गर्न सकिन्छ यो टपिकमा भनेर चाहिँ हामीले आफै डिटरमाइन गर्न सकिन्छ। अनि त्यो टपिकमा चाहिँ हामीले यो साइटेसन अनुसार चाहिँ कुन पेपरमा के भन्ने छ भनेर चाहिँ यहाँ हेर्दै रिसर्च गर्न पनि सकिन्छ। हजुरहरूले जे सर्च गर्नुभएको छ त्यो सबै इभिडेन्स बेस्ड यही रिसर्च पेपरहरूबाट आउँछ। अनि इजिली हामीले कुन रिसर्च पेपरबाट आएको कुन एन्सर हो, कुनले एस भनेछ कुनले नो भनेछ भनेर लिट्रेचर रिभ्यू इजिली गर्न मिल्छ हामीले। लाइक this अझै एउटा फलोअप क्वेसन सोधौँ। क्लियर रिसर्च ग्याप चाहिँ कतिखेर खोज्न मिल्छ हामीले भन्दाखेरि यदि त्यहाँ चाहिँ क्ल्यारिटी छैन केही भनेर एउटा क्ल्यारिटी भएन भने चाहिँ like 50% no 50% yes छ भने चाहिँ हामीले we can see that there is huge research gap, अनि हामीले चाहिँ त्यो पेपरमा चाहिँ रिभ्यू गर्न मिल्यो अनि रिसर्च गर्न मिल्यो त्यही टपिकमा चाहिँ, त्यहाँबाट चाहिँ हामीले थाहा हुन्छ होइन। अब यसको प्रो भर्जनमा चाहिँ हामीले चाहिँ एउटा क्विक भन्ने मेथड हुन्छ कि फास्ट सर्च गर्छ, यसले चाहिँ 10वटा पेपरको चाहिँ समरी लिएर आइदिन्छ। तर यो प्रो भर्जन चाहिँ हामीले नकिनेको हुनाले चाहिँ जम्मा 23वटा लेफ्ट हुन्छ। अनि अर्को भनेको चाहिँ scholar agent literature review 50 papers literature review चाहिँ यो डिप सर्च गर्दाखेरि चाहिँ 50वटा पेपरसम्म सर्च गर्छ, त्यो चाहिँ हाम्रो जम्मा 3 लेफ्ट छ यो सब्सक्रिप्सन नभएर चाहिँ। नत्र नर्मली युज गर्दाखेरि पनि हामीले नयाँ थ्रेड लेख्न सक्यौँ अनि आफ्नो लिट्रेचर रिभ्यू गर्दा चाहिँ एकदम इजी हुने भयो यसले गर्दाखेरि। That's it for today.